डडेलधुराको अमरगढी नगरपालिकाका राजनीतिक दलले 5 वर्षअघिको चुनावमा बजार क्षेत्रमा सडक विस्तारको मुद्दालाई निकै जोडतोडका साथ उठाए। जनप्रतिनिधि निर्वाचित भएपछि सडक विस्तार भने भएन। 5 वर्षपछि फेरि उही मुद्दा उठाएर दलहरू चुनावी प्रचार प्रसारमा जुट्न थालेका छन्। यसअघि सडक बन्न नसक्नुमा दलहरू आरोप प्रत्यारोपमा उत्रिएका छन्।
यो सडक विस्तार गर्नुपर्छ भन्ने ढङ्गले म लागेँ र 44 करोड बजेट विनियोजन पनि भयो र दुई पटक टेन्डर भइसके पछाडि स्थानीय व्यवसायी साथीहरूले सर्वोच्च अदालतमा मुद्दा दायर गरेका कारणले केही समय स्थगन भएको छ। तर पनि हामी योसँग हार खाएका छैनौँ, योबाट ब्याक भएका छैनौँ। अहिले पनि यो मौजाका निमित्त आवश्यक प्रक्रिया अगाडि बढेको छ।
के को असहयोग भयो? बनाउने कुरामा कसैले असहयोग गर्छ, राजनीतिमा कसैले गर्छ। हामी बनाउनका लागि त लागिरहेको छौँ अहिलेसम्म। हामी त लागिरहेको छौँ। उहाँले लिनै भएन, कहिले बोलाउनु भयो हामीलाई, के सहयोग लिनुभएको छ, के भन्नुभएको छ? उहाँ चाहिँ आफू नबनाउने अनि अर्काको थाप्लोमा चाहिने हालिदिने काम मात्रै हो नि त त्यो।
दलहरूले ग्रामीण क्षेत्रका स्थानीय तहहरूमा पनि सडकलाई नै प्राथमिकता दिने गरेका छन्। 5 वर्ष अघि मनोमानी रूपमा गाउँ गाउँमा सडक खने पनि यो चुनावमा फेरि उनीहरूले त्यसैलाई नै नारा बनाएका छन्। स्थानीय भने नयाँ र जनमुखी चुनावी एजेन्डा ल्याउन सुझाव दिइरहेका छन्। बुद्धिजीवीहरू पनि दलहरूले नयाँ चुनावी एजेन्डा ल्याउन नसकेको बताउँछन्।
उपभोक्ता समिति मार्फत जुन योजनाहरू भए नै त्यही डोर हाजिर भर्ने, पुरानै चाहिँ कोल कुलासाहरू बनाउने, नयाँ रोड सडक खन्ने, यी मात्रै अहिलेका यिनीहरूको एजेन्डा भने दलहरूका। तर स्थानीय स्रोत साधनहरूको उत्पादन, व्यवस्थापन र बजार दुई तिनवटा कुराहरूमा चाहिँ यिनीहरूले फोकस गर्नुपर्ने थियो। स्वास्थ्य क्षेत्रको विकास, आत्मनिर्भरता, त्यहाँको चाहिँ कमसेकम विशेषज्ञको सेवा, शिक्षामा चाहिँ प्राविधिक धारतिरको चाहिँ शिक्षालाई व्यवस्थीकरण गर्नुपर्ने।
5 वर्षमा समाजमा धेरै परिवर्तन भए पनि दलहरूका चुनावी घोषणापत्र पुरानै शैलीमा छन्।
अब यो 5 वर्षको अवधि चाहिँ यस्तो हुनुपर्ने कि पूर्वाधारमा चाहिँ उनीहरूले एउटा रूपरेखा चाहिँ कोरेर अगाडि बढेर आउने चाहिँ स्थानीय निकायहरूलाई, आउने चाहिँ तपाईँको प्रतिनिधिहरूलाई, उत्तराधिकारीलाई सहयोगी चाहिँ काम गर्नलाई सहयोगी वातावरण बनाउनु पर्नेमा खासै त्यस्तो भएको देखिँदैन।
राजनीतिक दलहरूले जनताको हित र समृद्धिका लागि भन्दा पनि आफू अनुकूल हुने एजेन्डा ल्याउने प्रयासमा लागेको देखिन्छ। मुलुकको दीर्घकालीन हितका लागि योजना नबनाउने र 5 वर्ष अघिकै एजेन्डा अघि सार्ने हो भने नागरिकले परिवर्तनको महसुस कसरी गर्ने?